जनमैत्री अस्पताल कसले चलाएको छ थाहा छैन, तर सबैले रवि रवि भनेर चाहिँ उफ्रेका छन्। 30 दिन बिरामी बसेको लगभग लगभग 8 लाख रुपियाँ अरे। जनमैत्री हस्पिटलको मात्रै यहाँ गल्ती छैन, धेरैको यो लुटतन्त्र, लुट्न कसरी पैसा हुन्छ, पैसा कमाउनमा लागेको। लगभग लगभग 8 लाख रुपियाँ एउटा व्यक्तिबाट लिन्छ भने त्यो लुटतन्त्र होइन, त्यो सरकारी खर्चभन्दा नि माथि गएन होला र। रविको नियत भनेको प्रचण्ड र ओलीको जस्तै हो। त्यो रविका जो भगवान मान्छन् गोठालाहरू नि, भरौटे रविका भरौटे यी नालायकीहरूको यी दुई चारजना विदेशमा बसेर देशमा बसेर जसको काम छैन, जो अशिक्षित नालीका किराहरूले गाली गर्दैमा दुई चारजना किन डराउनुहुन्छ त? गलतलाई गलत भन्न सक। त्यो पीडित पीडित हुन्, पीडितलाई त्यत्रो पैसा लिनु हुँदैन, मार्नु हुँदैन। सहयोगका लागि हस्पिटल स्थापना गरिन्छ, सहयोगका लागि गरिन्छ भने लुटतन्त्र मचाउनु हुँदैन। यहाँ हेर्नुहोस्,
लाखौँ पैसा चाहिँ मागियो, हामीसँग पैसा भएन, 24 घन्टा भइसक्यो, डिस्चार्ज पेपर बनिसकेको।
यो हेर्नुहोस् भिडियो, तपाईँहरूलाई चाहिन्छ भने पठाइदिउँला। नमस्ते नमस्ते सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीमा मेरो दशमलव जोडेर नमस्ते। र मेरो मिसेस पनि छौँ। हामी आज खास खास दुई चार कुराहरू लिएर चाहिँ उपस्थिति भएका छौँ। यहाँ मेरो फोन आएर काटिहालेर फेरि हजुरहरूसँग जोडिएको छु। धन्यवाद।
नमस्ते नमस्ते सम्पूर्ण देश विदेशमा छरेर रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा एक मुष्टमा चाहिँ नमन नमस्कार भन्न चाहे। र आज चाहिँ हामीहरू यहाँ लाइफमा चाहिँ उपस्थित भइसकेका छौँ। अनि आज मेरो छुट्टी थियो, त्यही भएर नै अलिक फुर्सदको बेलामा यसो तपाईँहरूसँग भलोकुसारी गरौँ भनेर चाहिँ आइरहेछौँ यहाँनिर। अब चाहिँ मेरो हस्बेन्डलाई धेरै धेरै धन्यवाद, जहिले पनि मलाई बोल्ने मौका दिनुहुन्छ, धेरै धेरै धन्यवाद। अब उहाँले बोल्नुहुन्छ अनि म पनि बोल्छु तपाईँहरूसँग।
हामी
हस् त, नमस्ते है।
त एकदम श्रीमान श्रीमती भएरै बोल्छौँ नि, हाम्रो जे कुरा नि सल्लाह सुझावले नै गरिन्छ। परिवार भनेको परिवार हो नि त। मैले यहाँ कुरा लाइभमा धेरै कुराहरू आज मैले गर्न लागेको छु। भर्खर घरमा आएको, आज मिसेसको छुट्टी भएको कारणले नि मैले अघि एउटा भिडियो देखिरहेको थिएँ। जनमैत्री अस्पताल कसले चलाएको छ थाहा छैन, तर सबैले रवि रवि भनेर चाहिँ उफ्रेका छन्, भगवान्ले चलाएको भन्छन्। यथार्थ के हो त्यहाँ हेर्नुहोस्। 25 दिन बिरामी बसेको लगभग लगभग 8 लाख रुपियाँ अरे। र दुखी पीडित असहाय अशक्त गरिबलाई त्यो डिस्चार्ज डक्टरले गर्दा नि बिल तिर्न नसकेर जान नदिएका अरे। यति गर्दा नि भगवान् भन्छन्। जनमैत्री हस्पिटल मात्रै होइन, यसमा व्यथिति धेरैको छ, धेरै हस्पिटलको छ, उसको मात्रै होइन। जनमैत्री हस्पिटलको मात्रै यहाँ गल्ती छैन, धेरैको यो लुटतन्त्र, लुट्न कसरी पैसा हुन्छ, पैसा कमाउनमा लागेका छन्। मौका यही हो। मान्छेलाई पीर आपद पीडा रोग व्याधले रोएर तमास गरिएका छन् भने हस्पिटलहरू व्यक्तिहरू लुट्न ताम्सेका छन्, लुटिरहेका छन्। 25 दिनमा लगभग लगभग 8 लाख रुपियाँ एउटा व्यक्तिबाट लिन्छ भने त्यो लुटतन्त्र होइन, त्यो सरकारी खर्चभन्दा नि माथि गएन होला र। के का लागि सुविस्ता दिन्छु, के का लागि सरल, के का लागि सुविस्ता र सहयोग गर्छु भनेर स्थापना गरिन्छ। दोस्रो कुरो, म रविको बारे धेरै बोल्न चाहन्न। रवि मैले भने व्यक्तिगतमा मैले केही पनि छैन र मैले भनेको छु। भगवान् तिमीहरूका भगवान्ले देखाउँदैछन् यसरी। रविको नियत भनेको प्रचण्ड र ओलीको जस्तै हो। उसको क्याटेगोरी भनेको बिजनेस गर्ने, पैसा कसरी कमाउने, कसरी हामी जस्ता दुखी गरिबलाई धुत्ने, यो मात्रै हो। यो लुटतन्त्र मचाइरहेछन्। जुन अरूले गरेकामा चाहिँ घाँटीका नसा चुनिन्जेल, घाँटीका नसा फुलाएर अर्काको चरित्र हत्या गरेर परिवार टुटाएर रुनु न हाँस्नु पारेर रिपोर्ट बनायो भने त्यो जनमैत्री हस्पिटलमा कसले गर्छ? रविले चाहिँ जे गर्दा नि भयो। यहाँ पत्रकार भाइ बहिनीहरू कति साह्रो लाचार बन्नुहुन्छ तपाईँहरू। एउटा गलत छ भने त्यो भित्र गएर चाहिँ तपाईँहरू सोधपुछ त्यो जुन जनमैत्री हस्पिटलका त्यहाँका भित्रका निर्देशन अथवा त्यहाँका कार्यकारिणीहरू, त्यहाँको गतिविधिलाई तपाईँहरू किन सोध्न सक्नुहुन्न? डरले। यो लुटतन्त्र बन्द होस् सबैजनामा, सबैमा, एउटा मात्रै हस्पिटल होइन, यो धेरै धेरै यस्तो भएको छ। र रवि बाहिर हामीले त ग्यास मात्रैको उ गर्न, उसको नामबाट जोडिएर ऊ भिख मागेर पैसा जम्मा गरेर चाहिँ उसको भयो। अब विवाद आयो केही भयो भने चाहिँ अनि पन्सिन खोज्ने यस्ता स्वार्थीहरू, यस्ता स्वार्थीबाट होसियार रहनुपर्छ। हिजो अस्ति एउटा बिल 1 लाखको ल्याएको थियो, त्यहाँ डेट स्पष्ट नेपाली डेटलाई अङ्ग्रेजीमा लेखेका छन्, 2078 साल 1 महिना 30 गते। तर उनीहरू त्यो रविका जो भगवान मान्छन् गोठालाहरू नि, आमामा 2018को बिललाई नि थाहा नपाउनेहरू भनेर उल्टो त्यहाँ भगवानलाई पुरै भगवान भनिरहेछन्। रविले राम्रो गरेछ, तपाईँहरूका लागि राम्रो, रविले राम्रो यति राम्रो गरेछ छैन हो, त्यसरी सहयोग गर्छु भनेर दुनियाँसँग 25 दिनको 8-8 लाख लिएको राम्रो भयो। त्यो आफ्नो स्वार्थ पुरा गरेर टेलिभिजन करोड करोड खोलेर बिजनेस व्यापार गरेको राम्रो भयो। दुई चारजना नेतालाई गाली गरेर र यसो दुई चारजना गरिब दुखीलाई सहयोग गर्छु भने जस्तो प्लेटफर्मबाट नसा तर्काएर कराउँदैमा राम्रो हुँदैन, राम्रो गर्नुपर्छ। अहिले उसको नियत देश समाजलाई र जनतालाई सहयोग गर्ने नियत थियो भने यो हस्पिटल फेरि गर्नु पर्थ्यो, रविले त्यति सक्नु पर्थ्यो। समाजका लागि गर्छु भनेर केही गर्ने व्यक्तिले सम्पत्ति मसँग टन्न छ, मलाई पुग्ने छ, कसैको म 1 रुपियाँ उठाउँदिनँ भन्ने, अनि भित्रभित्रहरूलाई उठा भनेर चाहिँ पैसा लिएर चाहिँ दोहन गर्ने, अनि एउटा बिरामी गयो भने 8 लाख, लाख, 1.5 लाखको बिल लिन्छ। यस्ता घटिया सोच र यस्ता घटिया व्यवहार र आफ्नो स्वार्थ पुरा गर्ने लुटतन्त्र मचाउनेहरूबाट होसियार, चाहे रवि हुन् चाहे हेम हुन्, त्यो जो भयो नि यो लुटतन्त्र हो। त्यहाँ गएर चाहिँ के अरे रिपोर्ट गर, सत्य तथ्य के हो बाहिर निकाल्नुपर्छ। कुनै बाउसँग डराएर यो निराजको मुलुक होइन, यो राणा शासन होइन। राणा शासनमा नि मान्छेहरूले बोल्न पाउँथे, बाहिर सत्य तथ्य निकाल्न पाउँथे। यस्ता भरौटे, रविका भरौटे यी नालायकीहरूको यी दुई चारजना विदेशमा बसेर देशमा बसेर जसको काम छैन, जो अशिक्षित नालीका किराहरूले गाली गर्दैमा दुई चारजना किन डराउनुहुन्छ तपाईँहरू? सत्य बाहिर आओस्, हो कि होइन? देख्नुभयो त्यो भिडियो हेर्नुहोस् त, बिल हेर्नुहोस्, यहाँ म देखाइदिन्छु तपाईँहरूलाई। लाज शरम पचेकाहरू जे गर्दा नि के अरे रविको गुलाई खिर खान तयार पर्नेहरू, गलतलाई गलत भन्न सक। त्यो पीडित पीडित हुन्, पीडितलाई त्यत्रो पैसा लिनु हुँदैन, मार्नु हुँदैन। सहयोगका लागि हस्पिटल स्थापना गरिन्छ, सहयोगका लागि गरिन्छ भने लुटतन्त्र मचाउनु हुँदैन। यहाँ हेर्नुहोस्,
लाखौँ पैसा चाहिँ मागियो, हामीसँग पैसा भएन, 24 घन्टा भइसक्यो, डिस्चार्ज पेपर बनिसकेको छ, तर पनि जनमैत्री अस्पतालले चाहिँ डिस्चार्ज दिएन भन्ने गुनासो आए लगत्तै चाहिँ के रहेछ त यथार्थ कुरा भनेर बुझ्नको लागि हामी जनमैत्री अस्पताल नजिकै आएर चाहिँ अहिले
यो हेर्नुहोस् भिडियो, तपाईँहरूलाई चाहिन्छ भने पठाइदिउँला। यो सबै सुनाउन सक्दिनँ होला, तर सुन्नु भिडियो।
त्यो क्यामेराले भ्याउँछ कि भ्याउँदैन।
कुराकानी गरेको। जुम गर्नुहोस् न, जुम गर्नुहोस् साथीहरू।
देखाएको यो 3 दिन अगाडिको बिल हो, 4,57,590 रुपियाँ देखाएको छ।
हजुर,
जसमा 60,000 हामीले जम्मा गरेको देखाएको छ र त्यसपछि 3,97,000 रुपियाँ यो 3 दिन अगाडिको बिल हो। हिजो उहाँहरूले दिनुभएको बिल 6,44,250 रुपियाँ, जसमा 60,000 जम्मा भएको छ र बाँकी रकम यता देखाइदिनुहोस्।
यो त जनमैत्री अस्पतालकै भनेर त कसरी भन्नु, यसमा त कुनै यो त होइन, यो तपाईँले देखाउनु भएको
मैले त्यो क्यास रिसेप्सनमा गएर सोद्धाखेरि उहाँले बिल कति भएको छ भनेर सोद्धाखेरि उहाँले त्यो पर्चामा लेखेर दिनुभएको थियो।
ए अहिलेसम्म भएको बिल चाहिँ पर्चामा लेखेर दिनुभएको थियो उहाँले, होइन
हो, र उहाँले ओरिजिनल बिल तपाईँको बिल पेमेन्ट भइसकेपछि ओरिजिनल बिल पाउँछ भनेर भन्ने कुरा गर्नुभएको थियो।
भन्नुभएको थियो।
यो रवि फाउन्डेसनको त्यो सहयोगको विषयमा थाहा पाउँदा मैले डिपिआरआर भन्ने एकजना।
देख्नुभयो सत्य त्यो त बिरामीको आफन्त नै बाहिर आएर चाहिँ बोलिरहेछन्। यस्तो गर्दा पनि भगवान मानेर हिँडेका छन्। सत्य तथ्य बाहिर निकाल्नुपर्छ, गल्ती कसको छ होइन भने बोल्नुपर्छ। हिजो अरूलाई उनले तेर्स्याउने आज त्यो रिपोर्ट किन गर्न सक्दैन?
हिजो आफू पुलिसले पक्रिँदा म 3 घन्टामा चाहिँ यस्ता व्यक्ति पत्तो लाउँछु भन्ने आज किन लाएन? हस्पिटलको किन के अरे रिपोर्टर गर्न सक्दैनन् त्यो आफू बसेकाको? एउटा तुलामा हालेर उसलाई पनि गलत छ भने हुत्या के अरे सरकारले किन कानुन लाउन सक्दैन? यस्ता भ्रष्टाचारी, यस्ता के अरे लुटतन्त्र मचाउनेहरूलाई जोसुकै सरकारले तुरुन्तभन्दा तुरुन्त कारबाही गरोस्, छानबिन गरोस्, चाहे त्यो के अरे जनमैत्री अस्पताल होस् कि रवि हुन् कि जोसुकै हुन्, तर जुन जे जसले भने पनि रविको नामबाट चलेछ, रवि जिम्मेदार हुनुपर्छ। यस्ता के अरे दुई चारजनाले बोलेर उ गरेर हुँदैन। कति टेकाउँछौ टाउकामा टेकाओ। हिजो प्रचण्डलाई त्यसै गर्थ्यो, ओलीलाई त्यसै गर्छ, आज देश बेचिरहेछन् तिमीहरूका के अरे भगवानले आज एउटा व्यक्ति 25 दिन त्यो हस्पिटलमा बस्दाखेरि 8 लाख रुपियाँसम्म लिइरहेछन्, लाख रुपियाँ एउटाको बिल गरिरहेछन् र दुनियाँ गरिब दुखी असहाय अशक्तको भिख मागेर आफ्नो फाउन्डेसन भरिरहेछन्। फाउन्डेसन खोल्नु भनेको कसैलाई दिन हो, लिन होइन, भिख मागेर। यस्ता भिख मागुवा, यस्ता के अरे लुटतन्त्र मचाउनेलाई हामीहरूले ख गर्नुपर्छ, चाहे जोसुकै हुन्। यस्ता फेक आइडी गरेर मलाई गाली गरे केही हुनेलाई छैन, सत्य लुक्दैन, यो हेर्न हो, अनुहार देखाउन सक्दैन। अनि भगवानको जाग रविको गुखा केही फरक पर्दैन। यो सत्य तथा बाहिर आओस्, बाहिर आओस्, त्यो हस्पिटलको त्यो कुन चाहिँ निर्देशक हो, यो सत्य तथा बाहिर ल्याउन जरुर छ। रवि जस्ता र हस्पिटलमा चलाए जस्ता अरू जो भए पनि यो हस्पिटलले मात्रै गरेको छैन भन्ने होइन, धेरैले गरेका छन्। यस्तो दोहन गर्न पाइँदैन। पीडितलाई र महामारीको बेला सहयोग गर्छु भनेर एउटा केही काम गरिन्छ भने त्यसमा निष्पक्ष, सजिलो, सुलभ र सहयोगयुक्त हुनुपर्छ भन्ने धारणा। फ्रीमा कसैले गर्दैन, फ्री कसैले हुँदैन, तर एउटा सुहाउँदो, सही, पीडितलाई मार्का नपर्ने तरिकाले हेरेर दुखी गरिबसँग पैसा पनि भिख मागेर उठाइएको छ भने ऊ त लाखौँ लाखौँ लिन्छ भने के हो लुटतन्त्र यो? यो पत्रकारहरू तपाईँहरू त्यहाँभित्र गएर बोल्न किन डराउनुहुन्छ? यो राणा शासन होइन, नि राजको मुलुक होइन। मैले बारम्बार भनेको छु, त्यही भएर रवितन्त्र, रवि होइन, रविलाई होइन, तर रवि तन्त्र, रविको सोच, रविको विचार र अन्त्य हुनुपर्छ। जहिले पनि सत्य भन्छ। रवि भनेको एउटा बिजनेस माइन्डम्यानको व्यक्ति हो, ऊ बिजनेस थालिरहेछ टेलिभिजनले, तपाईँहरूलाई सहयोग गर्नु होइन, पैसा कमाउन, उसको व्यापार बिजनेस हो त्यो। हामी जस्ता जनता मूर्ख बनिएका छौँ, त्यो मूर्ख बनाउनेहरू राजनीतिदेखि खेलदेखि लिएर अहिलेका पत्रकार अभियन्ताहरूसम्म छन्। तपाईँहरू हामीले बुझ्न जरुर छ यो सत्य तथा बाहिर आओस्। यस्तो लुटतन्त्र गर्नेलाई सरकारले तुरुन्तभन्दा तुरुन्त छानबिन गरेर कारबाहीमा ल्याओस् भन्न पनि चाहन्छु। सहयोग गरिन्छ भने मैले भनेको छु, सहयोगका नाममा, महामारीका नाममा कुनै संस्था खोलिन्छ, कुनै के अरे हस्पिटल खोलिन्छ, कुनै के हुन्छ भने त्यो सकेसम्म सकिँदैन भने नखोल्नु। के को चर्चा आउनु छ? लुटतन्त्र बनाउन, दुनियाँ लुट्नलाई किन खोल्नु? सकिन्छ भने फ्री गर्ने हो। म त सकेँ त्यस्तो गर्न सक्ने, फ्री 1 रुपियाँ लिन्न। मैले नेपालमा राम्रो मान्छे गर्ने थिएँ भने म एउटा 50 बेडसम्म गर्थेँ, 1 रुपियाँ 4 आना नलाइकन फ्रीमा। हस्पिटल खोलेँ म महामारीमा, मैले यो गरेँ भन्ने लुटतन्त्र मचाउने। यहाँ एउटा त्यो हस्पिटलमा मात्रै भनेको छु, त्यो यहाँ धेरै यस्ता लुटतन्त्र मचाउँछन्, सरकारले छानबिन गर्न जरुर छ। र सहयोग भनेको दुखी पीडित असहाय अशक्तलाई सहयोग भनेको आफ्नो गोजीबाट दिएर नि सहयोग गर्नुपर्छ, अर्कालाई उठाएर मात्रै। अर्का जो गरिब पीडितलाई 24 घन्टा त्यो जाँतोमा मिलमा पिसे जतेर पिसेर मात्रै होइन, राज्यले पिसेको छ, नेताले पिसेका छन्, राजनीतिक दलले पिसेको छ, भगवान्ले पिसेका छन्। त्यहाँमाथि लडेर गरिबबाट पैसा अन्न नभएर खान नपाएर भोक भोकै भएर पिसेका छन्। त्यहाँबाट मै हुँ भनाउँदाहरू, अभियन्ताहरू, पत्रकारहरू, समाजसेवी भनाउँदाहरूले नै दोहन गर्ने, पिस्ने गरिबलाई। जब तक गरिब माथि आउँदैन, गरिब उक्सिँदैन, त्यो समाज बन्दैन। जब तक समाज बन्दैन त्यो विकास, देश कहिले विकास हुँदैन। यो ख्याल गर्न जरुर छ। रविलाई क्वेसन गर्न नसक्ने, रविका कुरा उठाउन नसक्ने हामी सत्य तथ्य बोल्दाखेरि के काट्छौ, मार्छौ, मेरो मुख थुन्छौ? अरू धेरैको मुख थुनौला, तर हेम थापा सक्दैनौ। हेम थापा सत्यका लड्छ, लड्दा मर्नु परे 10 खेप मर्छ, एक खेप मात्रै होइन, 10 खेप काटिन्छ।
यस्ता दुई चारजनाले गाली गरेर यस्ताले के अरे त्यो गाली तपाईँहरूलाई लाग्ने हो, भोलि तपाईँहरूको परिवारलाई लाग्ने हो, भोलि तपाईँहरूले दुःख परेर आइया मरे त्यो हेम थापालाई 10,000 भनिदिनु त दिन्छ कि भन्ने तिमीहरू नै हो। यो आइपर्छ, हेरिरहेको ढुङ्गामा लेख, ढुङ्गा लेखे हुन्छ, फरक पर्दैन। सत्य जहिले नि बोल्छ, चाहे रवि हो, चाहे हेम हो, चाहे ज्ञानेन्द्र हो, चाहे धुर्मु सन्तेल हो, चाहे प्रचण्ड हो, चाहे ओली होस्, हेम थापाको लागि कोही पनि माइन राख्दैन, कोहीलाई पनि नराम्रो गर्दैन, कोहीलाई नि बराबर हो एकदमै। त्यहाँ भिडियो बनाएको हिसाबले, त्यो पीडितका आफन्तले बोलेका हिसाबले, त्यहाँ बिल दिएका हिसाबले हेर्नुहोस्। अनि अरूका हस्पिटलमा, अरूको कार्यालयमा, अरूका व्यक्तिगतमा, अरूका फ्यामिलीमा चाहिँ नसा तर्काएर मायाको यसरी थोके त दुनियाँको भावनालाई जितेर हिरो भगवान बनिने, अनि आफू चाहिँ जनमैत्री हस्पिटल मेरो हो भनेर चाहिँ तमाज खोल्ने, लु सहयोग गर भनेर धमाज दिने, अनि दुनियाँ गरिबका पैसा उठाउने, अरूलाई पैसा उठाउन लाउने, मैले त भनेको छैन नि भन्ने। अनि त्यो हस्पिटलका लागि चाहिँ हामीलाई सिलिन्डरहरू जम्मा गर्न मात्रै भित्र प्रशासनको हामीलाई चासो भएन भन्ने लाज पछि लाज लाग्दैन अलिकति। कति साह्रो राजनीति खेल्न जाने हो यो रविले। आमामामा, यी प्रचण्ड, यो के अरे केपी ओली, हाम्रा देउपाहरूलाई त पुरै बेच्ने रहेछन् रविले। यो बेचेरै जनतालाई मूर्ख बनाएर आफू भगवान बनिएर, आफू हिरो बनिएर। अब यहाँ यति गर्दा यति भन्दा नि कतिका हिरो भएका छन्, कतिका भगवानका भएका छन्। मेरा लागि रवि हुन्, कुनै भगवान हुनै, कुनै हिरो होइनन्। सहीलाई सही, गलतलाई गलत। म पनि कोही होइन, मैले पनि गलत गरेन पक्ड निचोर, गलत गरेछ माफी माग्छु म जहिले पनि। यो तपाईँले देख्नुभयो बिल दोदोडा, त्यहाँ हेर्नुहोस् कसलाई चाहिन्छ त्यो भिडियो उहाँहरूले बनाएका। र जो पत्रकार तपाईँहरू हुनुहुन्छ, तपाईँहरूका मुटु छ भने, दम छ भने त्यो जनमैत्री हस्पिटल गएर चाहिँ सोध्नुहोस्, त्यो बिल लगेर चाहिँ यो के भएको, सत्य तथ्य के हो, के डराउनुहुन्छ? प्रति जङ्गलमा लगेर, रोडमा लगेर इन्टरभ्यू लिनुहुन्छ लाज पचेर। या यस्ता भगवान भन्नेका भोलि रोडमा भिख माग्ने, भोलि चप्पलले हान्ने दिन आउँछन् भगवान भन्नेका हान्छन्। तपाईँ नै अहिले फेक आइडी बनाएर मलाई गाली गर्नुहुन्छ नि, भोलि चप्पल हान्ने फेक मान्छे बने चप्पल हान्ने तपाईँ नै हुनुहुन्छ। सोझा सादा जनता पैसा उठाउने अनि कसरी हुन्छ भनेर जो जो मनले खाएका जसको चाहिँ अनुहार बिक्छ भनेर अनि पैसा उठाऊ भनेर अभियान चलाउन लाउने नाटकी। मसँग पैसो एक रुपियाँ लिन्न, कसैको मलाई पुग्ने पैसो मसँग छ, हामीसँग इनफ छ पैसो, मैले कसैलाई ऊ गरेको भनेको छैन अभियान चला भनेर धमास दिने अनि दुनियाँलाई मिटिङ गरी गरी पैसा उठाऊ है, अभियान चलाऊ है भनेर भिख माग्ने नाटकी। यो अहिले बिल हेर्नुहोस्, यो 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 मलाई जस्तो तरिकाले मलाई यो पहिल्यैदेखि यो दुश्मनी र यो के अरे पूर्वग्रही र रिस बोकेर चाहिँ मैले यति गर्दा नि रविले हिँडेर छ नि, यी जस्ता घटिया सोच भएका व्यक्ति कुनै सप्ताहमा पुगेर कुनै ठाउँ पुगेर कहिले पनि गर्दैन, किनभने कहिले गर्दैन। ल हजुरलाई यो एउटा भयो, हेर्नुहोस् निवेदन। दोस्रो कुरो जुन एउटा मैले त्यहाँ राम्रो गरी हेरेको त छुइनँ, ससुराले बुहारी एउटा के अरे राउटे परिवारका सिधा सादा त्यो खाना पनि राम्ररी के खाने भन्ने नजान्ने त्यस्ता अशिक्षित भएका छोरी चेलीलाई लल्लै फकाई अनि त्यहाँबाट के अरे जाँडक्सी खुवाई त्यसमा केही मिसाएर अनैतिक गर्ने यी पापी। मलाई त म आफू छोरो मान्छे भन्दा मलाई एकदम लाज, मेरो सिउर हुने छ, मेरो गर्दन काटे जस्तो भएछ। म बोल्दा पनि मेरो मुख कामिरहेछ, मेरो हात कामिरहेछ लेख्दा पनि। त्यसले गर्दाखेरि यस्ता पापीहरूलाई, त्यो बुढो होस् कि त्यो 90 वर्षको होस् कि त्यो 4 वर्षको होस् कि, यस्तो चेली बेटीमाथि कुदृष्टि गर्ने, यस्तो अत्याचार गर्ने, यस्तो बलात्कारीलाई सरकारले तुरुन्तभन्दा तुरुन्त कानुन संशोधन गरेर भने त्यो तुरुन्त त्यसको फाँसीको सजाय ल्याउनुपर्छ, मुन्टो पटारिहाल्नुपर्छ त्यसलाई तुरुन्तै। त्यो लागू कानुन गर्यो भने मात्रै परिपक्व हुन्छ। जहिले पनि त्यो कानुन एकदम जरुरी, एकदम जरुरी छ। र दोस्रो कुरो, हामीले जस्तो जे भए नि सत्य बोल्नुपर्छ, गलतलाई हामीले कहिले पनि प्रसाद दिनु हुँदैन।
यो गलतलाई प्रसाएर गलतलाई संरक्षण र सहयोग गरियो भने हामी पहिलेदेखि नेता राणा शासन राजा शासन गणतन्त्र भोगेर आएर पनि हामी यति दुःख पाएर हाम्रा छोरा नाति सन्ततिले नि यस्तै दुःख पाउनेछन्, यस्तै गर्नेछन्। त्यो कारणले गर्दाखेरि तपाईँहरूले सत्यलाई अँगाल्नुहोस्, सत्य बाटोमा हिँड्नुहोस्, जँदै सत्यको जित हुनेछ। जहिले पनि जो पनि हाम्रो नेपालमा अहिले भएकामा नागरिकता विधेयक आयो, कोही बोल्दैनन्। चुरे पहाडहरू दोहन भएर चाहिँ 400वटा क्रसलाई 40,000का दरले इन्डियामा बेचिँदैछ, कोही बोल्दैनन्। देश बिक्री भयो। हाम्रा प्रधानमन्त्रीज्यूले देश राखेनन्, आफ्नो पार्टी राखेनन्, आफ्ना सहयात्री वर्षौँदेखिका ऊभन्दा अगाडि स्थापना गरेका पार्टीका साथी राखेनन्। अब त देश जनता यस्तो व्यवस्था भएका बेला नि हामी बोल्दैनौँ, कोही हामीलाई देशको माया छैन जस्तो छ। हामी त्यो भोलि देश बेचेका दिन, त्यो देश नरहेका दिन हामी कसरी के अरे नेपाली भन्न सक्छौँ? कसरी हामी चाहिँ हामी नेपाल भनेको नेपाल नेपाल भन्न सक्छौँ? कसरी हामी नेपाली भन्न सक्छौँ? मैले नेपाल र रविको जस्तो गर्नु छैन। रविले जे गरे म त त्यही गरेँ भने त म रवि भइहालेँ नि। मलाई त्यस्तो बिजनेस गरेर व्यापार गरेर दुनियाँ मूर्ख बनाएर पैसा कमाउनु छैन। म एउटा सच्चा हृदय आफ्नो भित्री आत्मा सफा गर निर्लप्त मेरो देश र नेपाल र नेपालीप्रति देशभक्त भएर मैले यो क्षेत्रमा लागेको यो काम गरेको हुँ। म कुनै बिजनेस व्यापार गरेर दुनियाँका असहाय अशक्त सर्वसाधारण दुखी गरिबको टाउकामा काँधमा चढेर टाउकामा हानेर भगवान बन्नलाई मैले यो गरेको होइन, यो गरेको होइन। तर तिम्रा भगवानसँग कुनै ठाउँ केहीमा नि जेमा च्यालेन्ज, I am ready. कुन ठाउँ केमा भन्नु जेमा च्यालेन्ज, जे लु जेमा केमा जेमा च्यालेन्ज म लु जेमा च्यालेन्ज गरिदिन्छु। यही नै छ हजुरहरूलाई एकदमै। र मेरो मिसेसले नि केही भन्ने होला नि, एकदम दुःखको कुराहरू यस्ता यी बलात्कार हुन्छन्। यो धेरै घटना हाम्रा चेलीबेटीहरूलाई धेरै नै पीडा छन्। काहीँ बाहिर निक्लिन डर छ, काहीँ एक्लै हिँड्न डर छ। यो एकदमै एकदमै तपाईँहरू हामी मिलेर यस्ताको आवाज उठाउनुपर्छ, मिलेर यस्तालाई अहिले त्यहाँ हाम्रो सावित्री सुवेदी बहिनी कहाँ गएर आन्दोलन, मेरो एकबद्धता छ यस्ताप्रति एकदम जरुर। यस्ता घटिया सोच र यस्ता बलात्कारी चाहे मेरो बुबा होस्, यस्तालाई फाँसी दिनै पर्छ र दिनुपर्छ, दिनुपर्छ सरकार।
नमस्ते, फेरि पनि सबैजनालाई नमस्कार। त्यही त मेरो हस्बेन्डले सबै बोलिराख्नु भएको छ, तपाईँहरूले अलिक जानेर बुझेर म सबैलाई विनम्र अनुरोध गर्छु, तपाईँहरूलाई यो के अरे म्यासेज के अरे यो गर्न मन लाग्छ भने गर्नुहोला, नभए नराम्रो शब्द एउटाको चाहिँ एउटालाई चाहिँ सपोर्ट गरेर अर्कालाई गरेर यता चाहिँ गर्न
रविका भक्तहरू मेरो फेसबुकमा किन आउनु, किन आउनु, मेरा नहेर्नु चित्त बुझ्दैन भने यी रविका भक्तहरू रविको गुलाई नि खिर भनेर खाने नालीका किराहरू जो जो यहाँ मलाई गाली गर्छन् तिनीहरूलाई भनेको छु, अरूलाई होइन। जो रवि राम्रो लाग्छ रविकातिर जानु, म जे गर्छु मेरो फेसबुक किन हेर्न मुन्टिनु त आँखा फुट्ने गरी नालीका किराहरू।
यो एकजनालाई सपोर्ट गरेर अर्कोजनालाई गाली गर्न मिल्छ, चाहे रवि हुन्, चाहे हेम थापा हुन्, चाहे हेमराज हुन्, चाहे जोसुकै हुन्, एबिसिडी जोसुकै हुन्, जसको पनि पक्षमा लागेर तपाईँहरू त्यसको पक्षमा लागेर अरूको विरोध गर्न मिल्दैन।
सत्य भन्दाखेरि तेरो टाउको दुख्छ।
को सत्य र को चाहिँ यो कस्तो देशको लागि के योगदान गरिरहेछ भनेर तपाईँहरूले बुझ्न जरुर छ। हामी बोल्छौँ, आफूले जे सत्य देखेको छ त्यो बोल्छौँ, तर त्यो सत्य बोल्ने मान्छे नै नराम्रो हुन्छ। र एकछिन
जानु एक मिनट, जानु रविका लागि ज्यान दिनु, सम्पत्ति घर लुगा फाटो लगेर सबै अर्पिदिनु नि, सकिहाल्यो रविका जानु नि।
म चाहिँ उठेर हिँडेँ,
म मेरो तरिकाले बोलिरहेको छु, मैले कसैलाई त भनेको छुइनँ नि, किन टाउको दुख्छ तिमीहरूको? जानु, सबै सम्पत्ति बुझायो, लुगा फाटो कट्टुदेखि सबै लगेर बुझायो, मेरो टाउको दुख्नेवाला छैन त्यसमा। घर जग्गा जमिन दान दियो भने केही छैन।
भरे बोल्नु न अरे एकछिन बोल्दाखेरि चाहिँ।
लु बोल बोल।
होइन
बोल्दा बोल्दै सरी अब बिचबिचमा बोलिहाल्नु भयो, मैले बोल्दा बोल्दै नि अकमै त्यही नै हो होइन।
अनि त्यहाँ गाली गर्नेहरू पनि पाइन्छ,
अब बोल्दा बोल्दै अब एउटा कुरो दोहोरा कुरो बोलिहालिन्छ, मुखबाट निस्केपछि बोलिन्छ र सही र सत्य कुरा जसले पनि बोल्नुपर्छ र सत्यलाई अँगाल्नुपर्छ। एउटा अहिले देशमा दुखिराखेको बेला यस्तो जनतालाई सहयोग गर्ने बेलामा चाहिँ जनतालाई पिर मार्का परो भनेर त्यसबाट फाइदा लिनको लागिलाई त्यो फाइदाको त्यस्तो गर्नु हुँदैन। एउटा हस्पिटल खोले दुखी गरिबलाई सेवा हुन्छ भनेर त्यहाँबाट अब के हो मैले पनि यथार्थ बुझेको छैन, तर त्यत्रो त्यत्रो बिल आउँछ र गर्छु भन्दा त जहाँ पनि उनीहरूले हस्पिटलमा गएर अरू ठाउँमा नि गर्न सकिहाल्छ नि। जनतालाई सेवा गर्ने, जनताबाट उठाएर पैसा चाहिँ त्यस्तो गरेको भन्दा पैसा त्यहाँ त निःशुल्क हुनुपर्छ भन्ने भनाइ पनि मेरो हो होइन। सबैले अब अहिले बाँडिरहेछन् देश विदेशबाट, हामीले भनौँ सबैजना मिलेर समाजसेवीहरूले भएर चाहिँ यो सिलिन्डरहरू, रासन खाद्यान्नहरू बाँडिराखेका छन्। त्यस्तो बाँडेर उहाँहरू सहयोग गरेर पुर्याउनलाई पनि एकदमै गाह्रो छ अहिले यस्तो महामारीको बेलामा। त्यस्तो गरेकालाई उहाँहरूलाई हृदयबाट नै नमन छ, गर्नु भएको छ। तर पनि राम्रो गर्नेलाई हामी जहिले पनि राम्रै नै भन्छौँ, राम्रै गरेका छन्, जो नै हुन्, चाहे जो हुन् जो नै हुन् होइन, हाम्रा शत्रु कुनै पनि छैनन्।
राम्रो गर्नेलाई त एकदम
तर तपाईँहरू यो पक्षको मान्छे ऊ पक्षको मान्छे भन्नुहुन्छ नि, तर हामी कुनै पक्ष कुनैका हामी कुनैको होइन, तर आफ्नो कुरा आफ्नो फेसबुकमा आफूले राख्न सकिन्छ, आफूलाई चित्त नबुझेको कुरा तपाईँहरू पनि राख्न सक्नुहुन्छ। तर सही र सत्य के हो त भनेर तपाईँहरूले जहिले पनि सोचेर यो गाली गर्नु, त्यो मान्छेको सोचाइ तपाईँहरूकोसँग विचार मिल्दैन होला, भनाइ मिल्दैन होला, कुरा मिल्दैन होला, त्यो भिन्दै कुरा हो। तर मिलेन भन्दैमा चाहिँ त्यसलाई खेद्नै पर्ने, त्यसलाई गाली गर्नुपर्ने, त्यसलाई चाहिँ मार्नै पर्ने त्यस्तो हुँदैन। तर हाम्रो देश नेपालमा त्यस्तै नै भएर नै अहिले हाम्रा यस्ता बलात्कारी, हत्या, हिंसा, नारी महिलामाथि हिंसा भइरहेछ नि, यो चाहिँ अन्त्य हुनुपर्छ। यस्ता कति घटना हुन्छन्, कति हुन्छन्, अरू देशमा सुन्नु भएको छ कतै पनि यस्तो राति हिँड्नुहोस्, आधा रात हिँड्नुहोस्, यो अमेरिका पनि हामी छौँ, अरू अरू देशमा पनि छन्, खोइ त्यस्तो हुँदैन त, किन हाम्रो देशमा चाहिँ यस्तो छ त? तर यो लुटतन्त्र, लुट्न सके लुट भनेर पशुपति शर्माले गीत गाइरहेको थियो नि, लुट्ने ठाउँ चाहिँ त्यो भएर चाहिँ जसलाई पनि त्यो लुट्ने ठाउँ भएर चाहिँ जसलाई पनि मारिहाल्ने, अलिकति राम्रो छोरी मान्छेले कतै देखे भने त्यसलाई पनि बलात्कार गरिहाल्ने, यो हत्या हिंसा नारीमाथि महिलामाथि यो चाहिँ अन्त्य हुनुपर्छ। नारीलाई जहिले पनि सम्मान गर्नुपर्छ भन्ने मेरो पनि धारणा हो। त नारीलाई यस्ता कति बलात्कार भएलान्, कति त्यहाँनिर कस्ता भएछन्, यस्ता निर्मला पन्थादेखि लगेर अहिलेसम्म कति बलात्कारहरू कति भएलान्, त्यस्ता खोइ त अपराधी त लुकाउन मात्रै लुकाएका छन् नि त। त्यो न्याय दिनु त होइन, त्यो अन्याय परेकोलाई न्याय दिनु त होइन, बलात्कारी चाहिँ कसरी जोगाउनु, त्यसलाई चाहिँ कसरी चाहिँ लुकाउनु, त्यसलाई चाहिँ कसरी छिपाउनु भन्नेदेखि हुँदै आजसम्म एउटा बलात्कारीलाई पक्रेर कसैले त्यस्तो फाँसी त अब नेपालमा दिने ऊ छैन, तर त्यस्तोको कुनैले त्यस्तो गर्न सकेका छन्? त्यो त कसरी लुकाएका छन्, भित्रभित्रै लुकाएका छन्, छिपाएका छन्, त्यो बलात्कारी हुने भइराखेको छ। यस्ता त यो हाम्रो देश नेपालमा त कति हो, यही भएर नै कडा नियम कानुन नभएर नै यस्ता महिलाहरूले यो भोगिराख्नु परेको छ। अझै यस्ता त कति कति भोग्नु पर्ने हो, कति चाहिँ यस्ता दुःख पीडा कति रोएर हिँड्नु पर्ने हो महिलाले। र यो पुरुषले पुरुष महिला मात्रै दुखी होइन, पुरुष पनि दुखी छन्। पुरुषले चाहिँ बुझ्नु पर्ने हो नि त, एउटा महिलामाथि एउटा बोल्न नजान्ने त्यस्तालाई चाहिँ त्यस्तो गरेर लगेर जाँड रक्सी खुवाएर चाहिँ मताएर त्यस्तो गर्नु भनेको त छि घिनलाग्दो। त्यस्तो भिडियो पनि कसरी बनाउन सकेको, कसरी त्यो गर्न सकेको, एकदम लाजमर्दो। तर यो कडाभन्दा कडा कारबाही होस्, यसलाई फाँसी दिने सजाय नै होस्, र भएन भने यसलाई त अब यसरी सरकारले यसलाई चाहिँ नियम कानुन यसको बनिन सक्दैन भने जब यी हामी नै मिलेर चाहिँ पाता फर्काएर कसेर चाहिँ बाँधेर सिस्नाका मुठाले चाहिँ हानेर चाहिँ त्यसलाई नै हामीले नै सजाय दिनुपर्छ। यो सरकारले लाचारमै गरेर नै यस्तो यो हामी महिलाहरूलाई बलात्कारी हत्या हिंसा भएर यस्ताले न्याय पाएका छैनन्। यस्तैले गर्दा हामी अब भएन भने हामी नै सबै मिलेर चाहिँ पाता फर्काएर त्यसलाई चाहिँ पत्तो लगाएर चाहिँ यी पत्रकार छन् नि नेपालमा, यी सबै छन् नि बुझ्ने जान्ने, त्यो बुझेर घटना भएका ठाउँमा गएर चाहिँ त्यो बलात्कारीलाई चाहिँ त्यो यसलाई सजाय दिए, यसलाई फाँसी दिनुभन्दा पनि त्यसलाई चाहिँ झन्याएर माथि पाता फर्काएर माथिबाट चाहिँ फर्काएर सिस्नाका मुठाले हानेर चाहिँ तैँले अदेखि गर्छस् गर्दैनस् भनेर चाहिँ त्यसलाई चाहिँ खपारेर दुई चारजनाले झन्याएपछि अनि अलिक डर यस्तो गर्छन् भनेर डराउँछ। नभए यो हाम्रो नेपालमा कहिल्यै पनि यसलाई फाँसी दिए, यसलाई सजाय हुनुपर्छ। नियम कानुन पर्खिँदाखेरि त्यो मान्छेको कहिले त्यो खोइ आजसम्म भएको छ निर्मला पन्त, यस्ता कति अरू अरू महिलाहरू कति 10-11 वर्ष 7 वर्षका महिलाहरू कति भएका छन्। ल यसमा चाहिँ सबैले ध्यान, सबैले तपाईँहरूले बुझ्न जरुर छ, सबैले यस्ताको अन्त्य हुनुपर्छ। भ्रष्टाचारी, दलाली, ठग, यस्ता धन्दा गर्ने, एउटा जनतालाई सेवा गर्छु भनेर जनतालाई चाहिँ म यस्तो सुविधा दिन्छु भनेर यसबाट पैसा लिने, दान गर्ने, अनि आफूलाई चाहिँ ठुलो मान्छे हुँ म चाहिँ गर्ने हुँ, आफूलाई चाहिँ पुगिसरी छ भन्ने, यस्तोको चाहिँ अन्त्य हुनुपर्छ। र सही र सत्य मान्छे गर्नेलाई चाहिँ तपाईँहरूले विचार गर्नुहोस्। गाली गर्नुभन्दा पनि कसले चाहिँ सही गरेको छ, कसले चाहिँ त्यो जसले पनि राम्रो गर्यो भन्दा तपाईँहरूलाई राम्रो गरेर खोइ के, तपाईँहरूलाई जागिर दिएका छन्, तपाईँहरूलाई तलब दिएका छन्, घर घरमा भात खाना भाँडामा पुर्याइदिएका छन्, त ऊ ठुला हुन्छन्, माथि पुग्छन्, भोलि ऊ नेता हुन्छन्, बनिन्छन्, तपाईँहरूलाई केही पनि गर्दैनन्। तपाईँले गाली नगरे हुन्छ, हेम थापालाई होस् चाहे एबिसिडी जसलाई सुकै होस् गाली नगरे हुन्छ। तपाईँहरूले कसले राम्रो गरेको छ कसलाई चाहिँ बरु यो लेख्नुभन्दा बरु नलेखिकन चुप्प लागेर बस्नुहोस्, तपाईँहरूको काम गर्नुहोस्। देश विदेशमा दुःख गर्नु भएको छ भने आफ्नो परिवारलाई राम्रो गर्नुहोस्, यही नै भन्छु। र यो हत्या, हिंसा, बलात्कारीको अन्त्य हुनुपर्छ। यो लुटतन्त्र, बलात्कारी, यस्ता दलाली, ठगहरू नेपालमा यसको अन्त्य गर्नुपर्छ। हामी महिला माथि एकदम कति सहने महिलाले यस्ता देखिने ठाउँमा त यस्ता कुना काप्चाका महिलाहरूलाई कति कस्तो छ होला, यो बुझ्न जरुर छ। एकदमै अन्त्य हुनुपर्छ। यसलाई सिस्नाका मुठाले चाहिँ माथि बाँधेर चाहिँ त्यसलाई चाहिँ हान्नुपर्छ एक दुईजना झ्यामझ्यामी, त्यसरी मात्रै नियम कानुन चाहिँ हानेर रगत छरछरी आउने गरी चाहिँ त्यसलाई सिस्नाले चाहिँ त्यसलाई पोलोस् न, त्यो मान्छेलाई दुख्दाखेरि कस्तो भएर त्यसलाई थाहा थियो त्यो मातेका बेला हो, त्यसरी त्यसलाई हान्नुपर्छ अनि पोलोस्।
त्यसो हानेर कानुनमा जानुपर्छ।
अनि त्यो मान्छेका छेउमा त्यसलाई नाङ्गै पारेर चाहिँ त्यसलाई चाहिँ कुटेर बाँधेर त्यहाँ सक्नुहुन्छ नि पत्रकार भाइहरू को को हुनुहुन्छ त्यहाँ गएर चाहिँ त्यसलाई बाँधेर चाहिँ देखाउनु त। अनि तपाईँहरूलाई चाहिँ म सेबास ताली दिन्छु। यो नियम कानुन खोजेर त्यो कानुन खोज्दा ओर्दा त्यो मान्छेले कहिले पाउने न्याय, कहिले पाउने? त्यो त्यसलाई त लुकाउँछ, न्याय त दिनु होइन, त्यसलाई त लुकाउँछ, छपाउँछ यो होइन भनेर अर्का सिधा सादा कुन चाहिँलाई चाहिँ त्यसलाई चाहिँ यो हो है भनेर पत्तो लगाइन्छ न, त्यसलाई के गर्नु, बौलाको हो कि बा के हो, अनि त्यस्तो भएर यो यस्तो भइरहेछ। त्यो जुन चाहिँ मुके गर्ने मान्छेलाई कसैले पनि केही गर्न सकेका छैन। यही बलात्कारी जहिले नि उम्केर अरूलाई त्यसलाई गर्नेले अरूलाई पनि गर्छ, अरूलाई पनि गर्छ। आफ्नै दिदी बहिनी, आफ्नै घरको चेलीबेटी, आफ्नै ऊ बुहारीहरूलाई त्यस्तो गर्ने यो छोरा मान्छे भनेको पापी, एकदमै पापी भएर नै छोरा मान्छे सबै चाहिँ पापी हुँदैन, तर पनि सबै नै जो गर्छन् त्यो व्यक्तिलाई मात्रै हो, तर अरूले पनि सिकेर यस्तो गर्छन्।
पापी हुन् छोरा मान्छे सबै होइनन्, सबैलाई त भन्नु हुँदैन, यी जो गर्छन् त्यस्ता।
यस्ता आउने पुस्ताहरूले, उनीहरूका सन्तानहरूले पनि यस्तो देखेर उनीहरूलाई के घिनलाग्दो यस्तो भन्न नि बोल्न पनि हामीलाई एकदमै लाज हुन्छ। र यो महामारीको बेलामा, लकडाउनको बेलामा र आफू पनि जोगियौँ, अरूलाई पनि, आफूलाई आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्छु। सकेको सबैले सहयोग गरौँ, हामीले पनि सकेको सहयोग गरेर जाउँ। सिलिन्डरहरू भएभरको आफूले चाहिँ के सकिन्छ त्यो गरौँ र भएको आफूले सहयोग गरौँ। तर तैँले यति गरिस्, उसलाई यति गरिस्, उसको चाहिँ गरेर म यति गर्छु भनेर कहिले रिस रास नगर्नु। सबै हामी मिलेर एकजुट भएर नै अगाडि बढौँ भन्न चाहन्छु। ल हस्त, मैले बोल्दा के के नराम्रो बोलेँ, के बोलेँ, अब बोल्दै जाँदाखेरि मेरो हजुरबेनलाई पनि, तर तपाईँहरूले यो जति पनि नराम्रो लेख्नु भएको छ नि, यो चाहिँ प्लिज यो नगरिदिनु होला, बरु रिस उठ्छ नहेरिदिनु होला, तपाईँहरू फेसबुकबाट आउट होइदिनु होला भन्न पनि चाहन्छु है।
यो अनि मैले सबैलाई भनेको छैन, अघि भनेको छु, जो त्यहाँ गाली गर्नुहुन्छ, जो गाली गरिराख्नु भएको छ उहाँहरूलाई मैले भनेको छु, जो मलाई गाली गर्नुहुन्छ उसलाई तपाईँ हजुर भनेर सम्बोधन गर्न मलाई जरुर छैन।
ल नमस्कार फेरि पनि है त। लु मेरो हस्बेन्ड बोल्नुहुन्छ है।
के अरे यी नालीका किरा हुन्, यी जो छन् नि, म रविको बारे बोल्दा मलाई केही फरक पर्दैन, म गोली खान त तयार हुने यस्ता तिमीहरू जस्ता नालीका किराले मलाई गाली गरेर केही हुनेवाला छैन। हेम थापाको केही हुनेवाला छैन, सत्य लुक्दैन। हेम थापा एउटा बोल्छ सत्य, तर सत्य बोल्छ, इमान्दारी देश र समाजका लागि बोल्छ। तिमीहरू जस्तो अरूको भतुवा गोठालो र नालीका किरा बनेर हिँड्दैन। जो मलाई गाली गर्नुभएछ ऊप्रति मात्रै मेरो, अरूलाई सम्मान छ नि मेरो एकदमै। सत्य कुरो राणा शासनमा नि उठाइन्छ, उठाइराखेको। यस्ता सत्य बोल्दा कति मारा खाइयो खाइयो बेग्लै कुरो। यस्ता गाली तिमीहरू जस्ता रविको गुलाई खिर बनेर खाने नालीका किरा जस्तो होइन, सत्य बोल्छ। भोलि तिमीहरू 10,000 के अरे रविका फौजी बन्ने अरे, ऊ देख्यौ न, ऊ त्यस्ता छन् रविका। त्यसै भन्छु अराजक सङ्गठन यो गुन्डा गर्दी भन्छु। 10,000 होइन 60,000 फौजीका अगाडि हेम थापा आएर बोल्छ, थाहा छ? तिमीहरू जस्तो घटिया र तिमीहरू जस्तो अरूको दौरा समातेर हिँड्ने व्यक्ति होइन यो। सत्य इमान्दारिता बोल्छ, जे बोल्छ त्यो बोल्छ। सत्य लुटतन्त्रलाई तिमीहरू पनि लुटतन्त्रका मतियार हौ। रविका पछौटे भएर दुखी गरिबका खुन र खुन पसिना खाने यी रविको जुन अहिले मलाई गाली गर्दै हुनुहुन्छ नि, रविको जो गलतलाई सपोर्ट गर्नुहुन्छ त्यो गरिबको खुन र पसिना खाने अपराधी प्रवृत्तिका व्यक्ति हो तिमीहरू भनेका। अपराधी प्रवृत्तिका नालीका किरा हो। जो सत्य बोल्न सक्दैन, सत्य बोल्नेलाई गाली गर्छन् त्यो नालीको किरा हो जो मलाई गाली गर्दैछ। रविको गर गुलाई भने गुलाई खिर खाओ, केही फरक पर्दैन मलाई। यो मलाई गाली गर्नु होइन, रविको गर टोयलेट सोर्न जाओ। ल धन्यवाद हजुरलाई। सरी है अलिकति यहाँ मलाई आवेशमा आउने पार्ने, रविप्रति अझ बढी बोल्न पार्ने यिनै रविका पछौडी लाग्ने यी के अरे नालीका किराहरू र रविका भक्ते, रविका गुलाई खिर भनेर खाने टोयलेट पुर्न जाने यिनै दुई चारजना यी नालीका किराहरूको कारणले हो। यिनीहरूको कारणले अझ रविप्रति आक्रोश, अझ म भनिहालेँ, म मर्न तयार छु, फरक पर्दैन, सत्य बोलि नै रहन्छु। धन्यवाद हजुरलाई।